हाम्रो यात्रा चाहिँ आज पोखराबाट सुरु हुँदैछ। हाम्रो हिउँदे बिदाको सदुपयोगको निम्ति हामी साथीहरू मध्य पहाडी लोकमार्गतिर जाँदैछौँ। अब हाम्रो यात्रा चाहिँ यसरी सुरु चाहिँ भइरहेछ। हाम्रो भाइले चाहिँ एकदम सफल यात्रा बनाउँदै हुनुहुन्छ र म पनि चाहिँ यहाँ साथीहरूसँगै छु। ल, नयाँ पुलमा चाहिँ हाम्रो साथीहरू खाजा खाने काम हुँदैछ।
अब भयो।
ल ल ल, आउनु त आउनु।
के
ल साथीहरू चाहिँ अब बागलुङ कालिका भगवतीको दर्शन गरेर अनि त्यसपछि जाने कुरा बारेमा सोचिराख्नु भएको छ। अब हामी बागलुङ कालिका माईको दर्शन गर्न हामी चाहिँ गइरहेछौँ है। ल है साथी हो, ल ल अब बागलुङ कालिका भगवतीको चाहिँ दर्शन गरेर अनि त्यसपछि चाहिँ हामी आजको यात्रालाई कन्टिन्यू गर्छौँ। ल म पनि यहाँ हाम्रो रामेश्वर सर चाहिँ यहाँ आउँदै हुनुहुन्छ कुद्दै, अलि पछि भयौँ हामी। ल घोडाबाँधेबाट देखिने हिमालय रेन्ज हुन्छ अब त्यो फिस्टेल। अनि हामी चाहिँ अहिले घोडाबाँधे बजारमा छौँ। हाम्रो साथीहरू पनि अब व्यस्त हुनुहुन्छ फोटो खिच्नको लागि। बिहानको 10:30 जस्तो बजेको छ। अब यो घोडाबाँधे भन्ने ठाउँबाट लिएको दृश्य हो यो, 360 दृश्य, यो अन्नपूर्ण। ल म पनि यहाँ हो बसिरहेको छु। अब खानाको मेसो हुँदैछ हाम्रो। अब यो यात्राको चाहिँ यही नै हो मजा, मजा भनेको। गलकोट बजारमा छौँ हामी है। गलकोट। We are at Galkot.
ल अब हामी अहिले पाती हाल्ने भन्ने ठाउँमा, पाती हाल्ने ठाउँमा आइपुगेका छौँ। अब साथीहरू दाजै उता चाहिँ ज्याकेट लाउँदै हुनुहुन्छ, साथीहरू यतातिर हिँड्दै हुनुहुन्छ। अब म पनि पाती हाल्नमा उभिरहेको छु। चिसो बढ्दो छ अहिले, एकदम चिसो चाहिँ बढी भए, खुल्ला छ ठाउँ। पहिला आउँदाखेरिमा हाम्रो दाई चाहिँ हिउँ परेर डराएको ठाउँ हो यो। हामी रुकुम पूर्वतिर लाग्दैछौँ। ल हो हिउँ खोलो जमिरहेछ। लुगुम भन्ने ठाउँमा चाहिँ आइपुगेका छौँ। यहाँ साथीहरू चाहिँ यता हुनुहुन्छ। ए म पनि यहाँ छु। यता पारी लुगुम गाउँ छ। पूर्वमा छ यो हाम्रो रुम हो है। आज पहिलो दिन शिव सर त जानुभयो, साथीहरू यता चाहिँ छलफल गर्दै हुनुहुन्छ। ल अनि के छ रुकुम पूर्वको होटल एकदम सही छ नि होइन?
ठिकै छ,
यात्रा कस्तो मानिराख्नु भएको छ?
रमाइलो भइराखेको छ।
यसरी पोखराबाट सुरु भएको यात्रा बागलुङ कालिका, घोडाबाँधे, गलकोट, पाती हाल्ने, लुगुम हुँदै रुकुम पूर्वमा टुङ्गियो। ल आज हाम्रो चाहिँ मध्य पहाडी लोक मार्गको दोस्रो दिनको यात्रा सुरु हुँदैछ। हामी बिहानै साथीहरू उठेर चियापान गऱ्यौँ। अब केही समयपछि घाम लागेपछि हामी चाहिँ आज हिँड्ने कार्यक्रम छ र म पनि एकदम फ्रेस मोडमा छु साथीहरूसँग। ल हामी चाहिँ अहिले पूर्व रुकुममा छौँ। यहाँबाट देखिने अहिले अब बिहानको समयको दृश्य हो यो। ल यहाँ यस्तो छ, साथीहरू चाहिँ यता छलफलमा हुनुहुन्छ होइन। ल यस्तो छ।
किन जानु पर्यो, फर्किनु घर।
अब कोही नाच्दै हुनुहुन्छ है हाम्रो साथीहरू एकदम, कोही यता व्यस्त छन्, कोही नाच्दै छन्।
होइन।
म चाहिँ अब यी अरू अरू नाचेको चाहिँ हेर्ने। ल यो रुकुमकोटको भ्यू पोइन्टबाट देखिएको दृश्य हो यो। हाम्रो सरले फोटो क्याप्चर गर्न अब यहाँ तल चाहिँ यो कमलदह भन्ने छ। ल यो हामी हिजो बसेको रुकुम पूर्वको गाउँ हो यो। ल यहाँबाट यी टावरहरू सबै एकदम दृश्य चाहिँ एकदम राम्रो छ। ल एकदम ब्युटिफुल भ्यू छ है। ल अब हाम्रो चाहिँ आज दोस्रो दिन, हाम्रो यात्राको दोस्रो दिन।
यताबाट खिच्न पर्छ कि
अब हामीले चाहिँ यो चिया पकाउने काम चाहिँ चल्दैछ।
ल यसरी खिच्नु न, यसरी।
चिया छ है, अब चिया पकाउँदै हुनुहुन्छ हाम्रो सरले, अनि सरहरूले बिस्कुट खाँदै हुनुहुन्छ।
ल चिया पाक्दैछ, हामी बिस्कुट खाँदैछौँ होइन।
ल साँख भन्ने गाउँमा साथीहरू चाहिँ अब बसबाट झरेर फोटो खिच्ने काम हुँदैछ। यो साँख गाउँ हो यो गाउँ चाहिँ यो। ल हामी चाहिँ उताको बाटो अप्ठ्यारो अप्ठ्यारो बाटो चाहिँ आयौँ। हामी अब रिम्ना बजार, यताबाट ठुली भेरी आएको छ, माथि आकाश खस्ने पहाड। अनि त्यसपछि हामी अब रिम्ना रेम्ना बजारतिर चाहिँ अब जाँदैछौँ। दोस्रो दिनको चाहिँ हाम्रो खाना तयार भइरहेछ। साथीहरू चाहिँ अब खाना वेट गरिराख्नु भएको छ, त्यतिर बसेर छ। अब एकछिनपछि हामी दोस्रो दिनको खाना सेल्फ कुक्ड। दोस्रो दिन रुकुमकोटबाट अगाडिका मनोरम दृश्यहरू निहाल्दै साखा रिम्ना बजार हुँदै दैलेख पुग्यो। ल, आज तेस्रो दिन हामी चाहिँ मानसरोवर होटल दैलेखबाट अब बिहानै उठेर जाने तयारीमा छौँ। साथीहरू चाहिँ देखिनु भएको छैन, यता उता सलाङ मलाङ गर्दै हुनुहुन्छ। म पनि चाहिँ यहीँ छु। दैलेख जाजरकोट साथीहरू चाहिँ अब आउँदै हुनुहुन्छ। हाम्रो बस, हामी यो बाटो आइयो, अब यताबाट जान्छौँ अहिले। ल, अब दैलेखबाट झरेर हामी राकमतिर जाँदैछौँ। यहाँ साथीहरूले चाहिँ चिया पकाउने काम हुँदैछ, बाल्दै हुनुहुन्छ। अब स्टप। ए कर्णालीको पुल सुरु भयो। साथीहरू चाहिँ घुम्दै हुनुहुन्छ। यसलो तल्लो साइड, माथिबाट कर्णाली चाहिँ बगिरहेछ यसरी।
कस्तो
मनमोहक छ। दाइले यता पनि यसो क्याप्चर गरिदिनु त कस्तो रहेछ कर्णाली नदीको यो पार्ट चाहिँ। अब साथीहरू हामी चाहिँ अब यता साथीहरू हिँड्दै हुनुहुन्छ, आनन्द लागिरहेछ साथीहरूसँग है। ल, यो चाहिँ उता के अरे राजु, यो कुन जुम्ला कि कता जाने?
जुम्ला जुम्ला कालीगढ, जुम्ला कालीगढ जाने।
जुम्ला है, जुम्ला कालीकोट। अब चाहिँ यो हाम्रो कर्णाली, अब यता चाहिँ एकदम सुन्दर पहाड अछाम हो त्यो पारीतिरको।
कर्णाली आयो नदी अछाम।
अनि त्यसपछि अब यतातिर हाम्रो खाना पकाउने गाडीले तल खाना, बिहानको खाना चाहिँ पकाउने काम गर्दैछ। यतातिर कर्णाली तलतिर बगिरहेछ र दाइ र म पनि यसरी चाहिँ हिँडिरहेछौँ, यहीँ हिँड्दैछौँ। जे होस् अब सुन्दर दृश्य हेर्दै।
सुन्दर दृश्य हेर्दै।
ल, यो हाम्रो अब तेस्रो दिनको बिहानको खाना पाक्ने क्रम चाहिँ छ। हाम्रो हस्त सर यहाँ बसेर हेर्नुभयो। दाजीले चाहिँ यहाँ अब भाले काट्दै हुनुहुन्छ, यता साथीहरू तरकारी काट्दै हुनुहुन्छ।
कोही भेजिटेरियन कोही नन भेज।
कोही भेज कोही नन भेज, यस्तो छ यहाँको। नारायण दाई चाहिँ यसरी केलाउँदै हुनुहुन्छ। अछामको रामारोशन चाहिँ पुण्य तपोभूमिमा साथीहरू चाहिँ अहिले क्याम्प फायर गर्दै हुनुहुन्छ
पर्यटकीय पर्यटकीय क्षेत्र, टुरिस्टिक पोइन्ट।
र म पनि अब यही क्याम्प फायरमा उपस्थित छु। यात्राको तेस्रो दिन बाटैभरि नाचगान गर्दै दैलेखबाट खापरथाम अनि कर्णाली नदीको कलकल आवाज सुन्दै रामरोशन पर्यटकीय क्षेत्रमा बास बस्न पुग्यो।
रोशनमा हामी आइरहेछौँ
Good, good, good. ल, good, good, good. We are at Ramaroshan
रामरोशनमा।
Park. Good, good.
अब हामी यही हेर्ने क्रममा छौँ। यता चाहिँ यस्तो पहाडहरू देखिरहेको छ चारैतिर।
ठन्डा छ बहुत।
चिसो चाहिँ असाध्यै चिसो छ।
अछाम जिल्लाको रामारोशनमा हामी आइपुग्यौँ।
यो अछामको पर्यटकीय स्थल हो एउटा। ल, thank you. यो रामारोशनको ताल क्षेत्र हो। साथीहरू चाहिँ फोटो क्याप्चरमा लाग्दै हुनुहुन्छ सबै। हाम्रो रामेश्वर सरु एकदम तगडा तालले आइराख्नु भएको छ। बादुल्ला तालमा छौँ अहिले। अब यतातिर ताल चाहिँ देखिएको छ। सूर्यको पहिलो किरण यो ताल हो, बादुल्ला ताल। ल, हामी अब जिग्ले तालमा छौँ। हाम्रो रामेश्वर सर चाहिँ फोटो खिच्दै हुनुहुन्छ है जिग्ले तालको भिडियो।
यहाँ छ यो पानी ताल हो यो सुन्दर होइन, तर यो पुरै जमेछ।
पानी अब जमिरहेछ है जिग्ले तालको,
यो राम्रो छ अछामको
जिग्ले तालमा है।
यो सिमसार क्षेत्र निकै राम्रो।
हामी चाहिँ अब यो रामारोशन मैदानको घाँसे मैदान, तल्लो घाँसे मैदानमा छौँ। यस्तो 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 राम्रो छ यो दृश्य। माथि ठुलो पहाड छ, तलतिर यस्तो ग्राउन्ड, यस्तो ल्यान्डस्केप छ, यस्तो छ। हाम्रो हस्त सर हुनुहुन्छ यतै आउँदै हुनुहुन्छ। ल, यहाँबाट देखिने 360 यो चाहिँ राम रोशन मैदानको दृश्य। अब सीता गेस्ट हाउसबाट हाम्रो यात्राको चौथो दिन। हाम्रो भाइ अब ठ्याक्क हाम्रो गाडी रेडी छ। हाम्रो यही साथीहरू खाना खाएर अब जाने बेला हुँदैछ सबै। अब यस्तो छ स्थिति। र म पनि अब चौथो दिनको यात्राको लागि म पनि रेडी छु। यो चाहिँ साँफे बगरको बजार। चौथो दिन रामरोशन पर्यटकीय क्षेत्रबाट साँफे बगर बाम्का बजार हुँदै बाजुराको मार्तडी बास बसियो। ल, आज हामी अब बाजुराको मार्तडीबाट चाहिँ अब
के हो तिमी किन आएको तिमी? कि यहाँ टुरमा फोटो खिच्न आएको होइन?
अर्को दिनको यात्रा चाहिँ जाने क्रम छ।
आफ्नो काम चाहिँ गर्नु नि
अब गुरुजी तयार हुनुहुन्छ। हामी चाहिँ यो दृष्टि भन्ने होटलमा चाहिँ यहीँ बसेको होटल हो यो।
एकछिन है, भयो ल सिङ्गल
यस्तो
कसले
बजार, बाजुरा बजार चाहिँ यस्तो छ।
बाजुराको मार्तडी
आज चाहिँ हाम्रो यात्राको पाँचौँ दिन। अब खाना खाने टाइम हुँदैछ। खाना पकाउने काम साथीहरूले गर्दै हुनुहुन्छ।
हिँड्यो हिँड्यो
आज
म
म पनि खाना पकाउने कुरामा अब सरिक हुँदैछु। डोटीको शैलेश्वरी मन्दिर, शैलेश्वरी माताको मन्दिर चाहिँ हामी जाँदैछौँ।
ल साथीहरू चाहिँ उग्रतारा डडेलधुराको मन्दिरमा आउँदै हुनुहुन्छ तलबाट। राजेन्द्र सर उग्रतारा परिसरमा साथीहरूको सवारी भइरहेछ। म पनि यहीँ मन्दिरको परिसरमा छु। त्यतातिर मन्दिर छ। भगवती रक्षा गर्नुहोस्। उग्रतारा परिसर। पाँचौँ दिन मार्तडीबाट पुनः साँफेबगर हुँदै डोटीको शैलेश्वरी मन्दिर अनि डडेलधुराको उग्रतारा मन्दिरको दर्शन गरियो। यो दिनको बास डडेलधुरामै भयो। ल आज हाम्रो यात्राको छैटौँ दिन, हामी बाजेको खिर पसलतिर छौँ र यता चाहिँ अब हाम्रो दाजु आइराख्नु भएको छ। घुमफिर हुँदै हुँदै अब त्यो हिम श्रृङ्खला चाहिँ सायद यहाँबाट देखिँदैन होला। बाजेको खिर पसलबाट लिएको हिम श्रृङ्खला हो यो, अलि ब्लर आउँछ होला। ल नयामधुरा गाउँपालिका साउखर्कको बाजेको खिर पसलमा अब खिर सेवन गर्दै तर्खरमा हुनुहुन्छ हाम्रो साथीहरू। म पनि खिर हेर्दै बसिरहेको छु। यहीँ खिर पाक्दैछ, यता छटछट गरिरहेको छ खिर। चाहिँ डडेलधुराबाट झरेर अत्तरियातर्फ जाने क्रममा यही बाटोमा आजको बिहानको खाना रेडी हुँदैछ। हाम्रो सरहरूले चाहिँ यता लसुन अदुवाहरू छोडाउने काम हुँदैछ, पिँडालु काट्ने। उता सरले दाल पकाउँदै हुनुहुन्छ। हाम्रो दाइ चाहिँ माथि बसेर निर्देशन गर्दै हुनुहुन्छ हामीलाई कसरी पकाउने भन्ने। ल खाना तयार भएर साथीहरूले चाहिँ खाना खाने क्रम जारी छ। सबै साथीहरू थाल लिएर चाहिँ बिहानको खाना खान रेडी हुनुहुन्छ। ल टिकापुर हाट बजार।
राम्रो रहेछ हाट बजार, यो सबै ठाउँमा चाहिने हाट बजार हो, तर हाम्रो पोखरामा यसको केही अभाव छ। कति रुपियाँ किलो हो यो?
आउँछ नि। छैटौँ दिन डडेलधुराबाट धनगढी, टिकापुर, राजापुर, नेपालगञ्ज हुँदै गाभर भ्यालीमा बास बस्न। ल गाभर भ्याली होमस्टेबाट अब हिजो आएर बसियो, आज जाने क्रममा छौँ। साथीहरू यता हुनुहुन्छ अँध्यारोमा। दिपेन सर के छ ल भन्नु त?
ठिकै छ। हामी पृथ्वीनारायण बहुमुखी क्याम्पस पोखरामा प्राध्यापनरत सहकर्मी साथीहरूको यो हिउँदे बिदाको सदुपयोगको स्वरूप हामी चाहिँ सुदूरपश्चिम भ्रमणमा निस्केका थियौँ। आज सातौँ दिन गाभर भ्याली बाँकेबाट अब हामी पोखरातर्फ प्रस्थान गर्दैछौँ। साह्रै रमाइलो भयो। क्यामेरामा साथ दिनुहुने गुरु शर्मा सरलाई पनि धेरै धेरै धन्यवाद।
ल हजुरलाई पनि धन्यवाद। ल दुई चार शब्द केही जाओस् त, ल केही भनिबक्सियोस् त यात्राको बारेमा।
हाम्रा प्रमुख व्यक्तित्व नारायण ढकालजी हुनुहुन्छ, उहाँबाट केही जान्छ।
भाइ, हाम्रो यो यात्रा, हाम्रो चाहिँ यो सुदूरपश्चिम यात्रा एकदम आनन्ददायी रह्यो र आज अन्तिम दिन हो। यो गाभर भ्याली यो होमस्टेमा हामी गत राति सुत्यौँ। आज हामी पोखरा प्रस्थान गर्दैछौँ।
कस्तो मान्नुभयो त तपाईँले हाम्रो?
एकदम भेरी गुड, भेरी फाइन। म त रिटायर हो। यहाँ त बालवाला प्राध्यापक सरहरूसित आउँदैछु, साथी बनेर आउँदैछु, बुढो मान्छे। एकदम रमाइलो भयो।
कहाँ बुढो हुनुभएको छ दाइ?
ल ल ल ल ल ल।
हस् ल, धन्यवाद। हुन्छ लक्ष्मण सर,
र समग्रमा यात्रा पोखरादेखि सुदूरपश्चिमको निकै राम्रो रह्यो। बिचबिचमा केही खालका बुँदाहरू कहीँ हामीलाई अप्ठ्यारो परे पनि त्यसलाई अप्ठ्यारो नमानिकन हामीले यात्रा राम्रोसित सम्पन्न गऱ्यौँ।
उज्यालोतिर।
यो यात्रा अब सम्पन्न गर्दैछौँ। यो यात्रा आज हामी अब गावर भ्यालीबाट अब पोखरा जानको लागि हामी जस 7 दिनको यात्रा राम्रोसित पुरा गयो जस्तो लाग्छ।
होइन, बार्तामा जानु बार्दै गएन भन्छ नि त, बार्तामा आएन यिनीहरू भन्छ नि त, भन्ने चाहिँ गएको नि त। त्यहाँ बार्ताबाट भएको चाहिँ यहाँबाट अनुवाद हुनुपर्छ भनेर
ल समग्रमा हस्त सर, भनाइ के छ हाम्रो हस्त सरको?
ल, आज हाम्रो चाहिँ माझभट्टी ग्रुपको विशेष महाधिवेशन यात्रा हाम्रो सुदूरपश्चिमतिर रह्यो। आज हामी सातौँ दिनका दिन गाबर भ्यालीबाट हामी घरतर्फ यात्रा सम्पन्न गरेर लाग्दैछौँ।
लाग्दैछौँ।
यात्रा समग्रमा चाहिँ एकदम रोमाञ्चकारी भयो। सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। Thank you.
ल आउँदा दिनहरूमा पनि यस्तै यात्राहरूमा सहभागी हुन पाइयोस् भन्ने आशा अभिलाषाका साथ अब हामी चियापान गरेर अब पोखरातर्फ चाहिँ जान्छौँ।
मैले अब छोड्दैछौँ।
ल।
आज छुट्टी होइन र के हो? भएछ।